बेला अर्घाखाँची.कमको विशेष रिपोर्टिङको लागि अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको कालिकाठी पहाडमा पुगेका छौँ। यो कालिकाठी पहाडमा हामीले रिपोर्टिंग पर्या गरेर प्रत्येक वर्ष गर्ने गर्छौँ र यस पटकको यो नयाँ वर्ष थोरै फरक छ। किन फरक छ कि विश्वभर लकडाउनले असर पारेको छ। कोरोना भाइरसको सन्तासलाई नियन्त्रण गर्नका लागि व्यक्ति व्यक्तिबीचको सामाजिक दूरीलाई टाढा राख्दै नेपाल बन्द, नेपालमै लकडाउनको व्यवस्था आएको छ। नेपाल मात्रै बन्द होइन, यति बेला विश्वलाई नै बन्दको सूचीमा राखिसकेको छ। र त्यसै समयमा हामीहरू यति बेला एउटा पाणिनी पर्यटन समाज जो अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा स्थापना भएर नेपालको विभिन्न ठाउँमा काम गर्दै आएको छ र भर्खर मात्र पाणिनी गाउँपालिकामा देउसी भैलो खेलेर एउटा एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। र त्यति मात्रै होइन, यो ठाउँबाट आन्तरिक तथा बाह्य पर्यटकको विकासका लागि पहल गरिआएको छ। र यसै समयमा हाम्रो पूर्व निर्धारित समय बमोजिम पनि पाणिनी तपोभूमि कालिकाठी नरपानीको एउटा पदमार्गको योजना पनि थियो र त्यो योजनालाई एक्कासी आएर कोरोनाकै कारणले गर्दा हामीले स्थगित गर्न पुग्यौँ। र यति बेला म यसै विषयसँग थोरै कुराकानी गर्नका लागि एउटा सानो ग्रुप बनाएर, यानि कि हामी चारजनाको एउटा ग्रुप बनेर एउटा यस ठाउँमा भइरहेको अनियमितता अथवा अप्ठ्यारो पक्ष के छ अथवा चाहिँ लापरवाही भएको छ कि छैन एउटा पक्ष हेर्दैछौँ। अर्को पक्ष यो ठाउँमा व्यक्तिहरू कति घरभन्दा बाहिर निस्केको छ त अथवा घरभित्रै छ भनेर पनि हामीले खिदिमको धेरै भाग, मैदानको धेरै भाग, पटौटीको धेरै भागलाई, पोखराको धेरै भागलाई हेर्दै आयौँ। र त्यति आइसके पछाडि कालीकाठीमा पुग्दै गर्दा अहिले हाम्रो घडीमा दिउँसोको 2:45 भएको छ र त्यो समय पुग्दै गर्दा यहाँको अवस्था सामान्य छ। सामान्य मात्रै नभनौँ, सनसुन नै छ। र त्यही समयमा अब म यहाँनिर कुराकानी गर्न चाहेँ यो पाणिनी पर्यटन समाजका अध्यक्ष झविन सुनामजी, जो तपाईँ पछिल्लो समयमा पाणिनीको विकासका लागि अलिकति बढी चाहिँ जुझारु रूपमा लाग्नु भएको छ, तर यो यसरी लाग्दै गर्दा यसको दूरगामी प्रभाव चाहिँ के पर्न सक्छ?
सबैभन्दा पहिला त मैले नमस्ते यहाँहरू सबैलाई। नववर्ष २०७७ सालको उपलक्ष्यमा समस्त यो च्यानल हेरेर बस्नुहुने सबै दर्शकहरूलाई म पाणिनी पर्यटन समाज अर्घाखाँचीको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। हामी अहिले यस्तो विषम परिस्थितिमा छौँ जुन अवस्थाले हामीलाई यहाँसम्म गाँजेको छ। संसार अहिले कोरोनाको सङ्क्रमणमा छ र हामी नेपालीहरू पनि लकडाउनमा छौँ। हामी अझै यो अभियानलाई आज यहाँसम्म आउँदा पनि धेरै ठाउँमा सुनसान सन्नाटा छाएको छ। यो अवस्थामा पनि हामी थोरै अगाडि बढेका छौँ। यसको लागि संस्थाले आफ्नो निर्णयका साथ पाणिनी, विशेष गरेर पाणिनी हाम्रो कार्यक्षेत्र, त्यसो भएको भएर यसलाई अगाडि बढाउने गरी हामीले काम चाहिँ गरेका छौँ। अनि अर्को कुरा, हामी युवा, हामी युथ, अनि हामी कम्तीमा आफ्नो जन्मिएको ठाउँमा आफूले केही न केही चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लाग्यौँ र अहिले हामी हाम्रो संस्था स्थापना भएको लगभग 6-7 महिना को अन्तरालमा हामीले हाम्रो संस्थामा एउटा एम्बुलेन्स ल्याउन सफल भएका छौँ। त्यो एम्बुलेन्सले पाणिनी गाउँपालिकामा आजसम्म अहिलेसम्म पनि कुनै पनि निकायबाट एम्बुलेन्स आएको थिएन। पहिलो एम्बुलेन्स अहिले सञ्चालित छ र मलाई लाग्छ हामीले एक महिना भइसक्यो हामीले त्यो एम्बुलेन्स लिएको। अहिले सबै पाणिनीका सबै अप्ठ्यारो परेका बिरामीहरू, अपाङ्ग, अशक्त सबैलाई चाहिँ त्यसले एउटा हस्पिटल लाने र हस्पिटलबाट ल्याउने काम गरिरहेको छ। त्यो एउटा मानवीय सेवा हो।
अध्यक्ष, म अब तपाईँसँग फेरि आउँछु। उपाध्यक्ष हुनुहुन्छ धुर्व घिमिरेज्यू, के छ यो पछिल्लो परिस्थिति थोरै अप्ठ्यारो बनिदियो। यसै समयमा अब तपाईँ हामीले चाहेको योजना पनि पुरा हुन सकेको छैन, किनकि हाम्रा चाहिँ आन्तरिक केही पर्यटकीय क्षेत्रहरूका कामहरू बाँकी छन् हाम्रा। यद्यपि हाम्रो चाहिँ क्लिन पानी त अभियान सुरु भयो हाम्रो, न हामीले अब दुर्वाफाँटको दुर्वा गुफामा मात्र सफा गऱ्यौँ, हामी अब पानी त बोक्न जान पाएनौँ, कालीकाठीमा आउनु पाएनौँ।
पाणिनी
हाम्रो यस ठाउँको चाहिँ अब अन्य ठाउँमा पनि जाने चाहिँ हाम्रो योजना थियो, त्यहाँ पनि जान पाएका छैनौँ। विशेष गरेर यो क्लिन पाणिनी अभियानलाई पनि अब चाहिँ अवरोध भयो, अब किनकि अब यो समस्या थियो। के छ अबको तयारी चाहिँ कसरी गर्न सकिन्छ, के छ?
अबको हजुरले भने चाहिँ हाम्रो पुरै तयारीकै साथ थियौँ। अब विश्वभरि नै कोरोनाको कारणले गर्दाखेरि अब हामीले भनेको समयमा गर्न सकेनौँ।
आवाज बढाउनु।
र यो समाधान भइसकेपछि हाम्रो योजना अनुसार त्यसलाई हामीले अगाडि निरन्तरता दिने एकदमै प्रतिबद्धता।
धन्यवाद। जस्तै तपाईँ पनि यो क्लिन पाणिनीमा सहभागी हुनुहुन्छ अथवा यो पाणिनी पर्यटनसँग चाहिँ नजिक जोडेर पनि काम गर्नुभएको छ। अब के छ यो वास्तवमा यो बिचमा आएको यो लकडाउनले कति पाणिनीमा हामीलाई अथवा त्यो समग्र नेपाललाई नै असर त पार्यो नै अथवा हाम्रा योजनाहरूलाई कति असर पार्दैछ?
धन्यवाद डिआरजी, यहाँले समसामयिक विषय ल्याउनु भयो। म एउटा पूर्ण सरसफाइ सम्बन्धी काम गर्ने पालिका स्तरीय संयोजक भनेर जुन सम्बन्धित निकायले पठाएको छ र मैले पाणिनी अथवा क्लिन पाणिनी भनेर चाहिँ जसरी चाहिँ साथीहरू लाग्नु भएको छ, त्यसको लागि म र मैले काम गर्ने चाहिँ सरसफाइमा काम गर्ने संस्था पूर्ण रूपमा लागेका छौँ।
आवाज बढाउनु।
र अहिले यो क्लिन पाणिनी लाई सँग साथ जोडिएर हामीले पणेनामा पूर्ण सरसफाइको एउटा नमुना जो बनाइसकेका छौँ र हाम्रो पाणिनी 7को अडगुरीमा पनि नमुना बनेको छ। र अहिले यो लकडाउनको कारणले पूर्ण रूपमा काम गर्न सकिएको छैन। सबै स्टाफहरू अहिले चाहिँ घरमै क्वारेन्टाइनमा बस्नुभएको छ। र यो जुन लक खुलिसकेपछि संस्था र हामी र पाणिनीसँग सहकार्य गरेर यसलाई सन् 2030सम्ममा क्लिन गरेर बनाउने भनेको छ जुन नेपाललाई, र त्योभन्दा अगाडि नै गर्नुपर्ने चाहिँ देखिएको छ।
हजुर,
त्यस कारण चाहिँ हामी सबै जुट्नुपर्छ र सबै।
धन्यवाद। अध्यक्ष, अब तपाईँसँग अन्त्यमा फेरि पनि जोडेँ, यो हाम्रो पाणिनीको यो पाणिनी तपोभूमि कालिकाठी नरपानीको एउटा चाहिँ पदमार्गको विभिन्न प्रकारले राज्यको तर्फबाट कामहरू भइराखेका छन्। यद्यपि कैयौँ ठाउँ बजेटहरूलाई सही सदुपयोग गरिएको छ, कति चाहिँ अब दुरुपयोग पनि गरिएको छ। अब लाखौँ रुपियाँ यहाँ ल्याएर पाणिनी पर्यटन समाजलाई थाहै नहुने गरी नै पनि गएको चाहिँ अवस्थामा दुरुपयोग भएको अवस्था छ। अनि यो बिचमा बन्दै गरेका चाहिँ कैयौँ पदमार्गमा जस्तै सिँढी बनाएको ठाउँमा वनमाराले भरिएको छ, अहिले आउन सक्ने अवस्था पनि छैन। त्यो हाम्रो चाहिँ फार्ने काम पनि पहिला चाहिँ योजना थियो, तर त्यहाँ एउटा वन यो लकडाउनले धेरै असर पारिदियो। अब हाम्रो यो यात्रा कहिले सुरु गर्ने योजना बनाउनु भएको छ अथवा कसरी भन्दैछ?
अनि सबैभन्दा पहिला त हामीले यो फागुनको पहिलो हप्ताबाट, पहिलो दोस्रो हप्ताबाटै सुरु गर्ने कि भनेर एक खाले सोच पनि भएको थियो, तपाईँसँग सल्लाह पनि भएको थियो। अनि पछि थोरै समस्या आयो। अनि पछि हामी लगभग यो चैतको बिच भागबाट लगभग 15-20बाट गर्ने गरी एक खाले सोचमा थियो र हामीलाई यो कोरोना सङ्क्रमणले अलिक समस्या बनायो। अहिले लकडाउन छ देशमा, त्यसो भएको हुनाले यो बिचमा हामीले गर्न सकेनौँ। अनि हामीले विशेष गरेर यो पाणिनी तपोभूमि, यो देशकै 100औँ गन्तव्यमा पर्ने एउटा पाणिनी तपोभूमि, त्यहाँबाट पदयात्री त्यहाँबाट स्टार्टिङ गर्छौँ हामी, त्यहाँबाट हिँड्नलाई। अनि त्यो हुँदै हामी चाहिँ निगालीको बजार छुन्छौँ, त्यसपछि कटी नेटा आउनेछौँ, अनि नेटा बजार आउँछौँ, अमजाको माथि माथिबाट आउँछौँ हामी।
हजुर, हजुर, हजुर,
अनि त्यसपछि कालीकाठी, मलाई लाग्छ नरपानी र उसको पाणिनी तपोभूमिको यो सेन्ट्रल पोइन्ट पनि हो सायद।
काली, हजुर हजुर,
अनि त्यसपछि हामी यता अगाडि लाग्नेछौँ। यो बाटो मैले यो ठाउँ
यो हामी यहाँबाट चाहिँ लहरेको लेक हुँदै हामीहरू नरपानी छिर्नेछौँ।
हो नरपानी छिर्छौँ। विशेष गरेर हामीले 2 दिन बाटोमा यो पदयात्री हामी 2 दिन जङ्गलमा बास बस्छौँ, बाटोमै बास बस्छौँ।
हजुर
अनि तेस्रो दिन 9-10 बजे हामी नरपानी पुग्छौँ।
हजुर
नरपानीमा एउटा यो टिमलाई welcome गर्ने एउटा टिम पनि हुन्छ।
हजुर,
सर्टेन त्यहाँका हामी साथीहरू सबै जुटेर त्यहाँ एउटा चाहिँ सामान्य एउटा भोजको व्यवस्था गरेर त्यहीँबाट हामी चाहिँ यो अभियानलाई अन्त्य गर्ने सोचमा छौँ। अनि अर्को कुरा यसै बिचमा मैले एउटा जोड्न चाहेँ, मैले अब लामो समय एउटा एनजिओ सेक्टरमा काम गरेँ र सबै ठाउँको सिकाइ भोगाई देखाइ घुमाई सबैले कम्तीमा आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो टोल, आफ्नो छिमेकलाई चिनाउन सकिएन भने हामी सबै ठाउँ घुमेर त्यसको अर्थ छैन भन्ने लागेर कम्तीमा पनि अब चाहिँ पाणिनीकै एउटा संस्था बनाएर पाणिनी पर्यटन समाजको स्थापना, अनि त्यसपछि हामी यो अभियानमा छौँ। मलाई लाग्छ यो अभियानमा हामी अहिले 20-22 जनाको छौँ। अब मलाई लाग्छ हामी अब सयौँजना यो अभियानमा हुनुहुन्छ। त्यसो भएको हुनाले मैले सबैलाई तपाईँको च्यानल मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु।
अन्तिममै हामीलाई यहाँ बोल्न दिनुभयो, हाम्रा कुरा राख्ने अवसर दिनुभयो। र यो बिचमा मैले अझै पाणिनी पर्यटन समाजले देउसी भैलो खेलेर एउटा एम्बुलेन्स लिएको छ। पाणिनी गाउँपालिकामा पहिलो एम्बुलेन्स अहिलेसम्म कसैले कुनै सङ्घ संस्था लिएको छैन। त्यो एम्बुलेन्स यहाँ मार्फत मैले पाणिनीमा चलेको जानकारी गराउँछु। यहाँहरू सबैलाई आवश्यकता छ भने पनि हामीलाई यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ।
धन्यवाद। तपाईँले के भन्न चाहनुहुन्छ?
होइन, सबै अध्यक्षजीले भनिसक्नुभयो।
तपाईँले के भन्न चाहनुहुन्छ?
उहाँले भन्नुभयो, उहाँले भनेमाथि केही कुराहरू म पनि जोड्न चाहन्छु।
हजुर हजुर
र जुन अहिले देउसी भैलो खेलेर सानो बजेटबाट चाहिँ सङ्कलन गर्दै गएर चाहिँ उहाँ लगायत हामी सबैले अथवा पाणिनी पर्यटन समाजले एउटा एम्बुलेन्स गुडाएको छ होइन। अब यो परिस्थितिमा त्यो पनि नभएको भए मान्छेहरूको धनराशि त्यति खर्च हुन्थ्यो, मान्छेले उति दुःख पाउँथ्यो होइन। यहाँ त अहिलेको स्थितिमा त त्यो जुन पर्यटन समाजले जसरी चाहिँ यो एम्बुलेन्स स्थापना नगरेको भए त मैले धेरैजनाको मुखबाट सुने कि मान्छेहरूले बिमारी परेमा डोकामा बोकेर हिँड्ने स्थिति आइसक्यो है।
आइसक्यो।
त्यसको अवस्थामा पनि यो पर्यटन समाजले एउटा जुन चाहिँ एम्बुलेन्स उडाउन सफल भएको छ र भोलि धेरै दीर्घकालीन कुरा कामहरू गरोस् भन्ने चाहिँ म अपेक्षा गर्छु।
हजुर, धन्यवाद। र दर्शकहरू, हामीहरू यति बेला यो 2077 को पहिलो रिपोर्टिङको रूपमा मैले आज कालीकाठीबाट पहिलो रिपोर्टिङ लिएको छु। र यो रिपोर्टिङ लिँदै गर्दा म यसभन्दा नजिकैको क्षेत्रमा यानि कि पाणिनी गाउँपालिका वार्ड नम्बर 5 कै साबिकको मैदान 7 उपल्ला मसिना, यानि कि यहाँबाट त्यहाँको दूरी झन्डै चाहिँ तपाईँको चाहिँ 200-300 मिटरको सिधा दूरीभित्रमा म यहाँ पुग्दै गर्दा यो ठाउँबाट रिपोर्टिङ लिँदै गर्दा तपाईँ हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। सामाजिक दूरीलाई कायम गरौँ। कोरोना भाइरस नियन्त्रणको लागि तपाईँ हामीले आफ्नो दूरीलाई मात्रै कायम गऱ्यौँ र सरकारको नियमलाई मात्रै पालना गऱ्यौँ भने त्यति नै पर्याप्त हुन्छ। र अन्तिममा हामीले पाणिनी पर्यटनको समाजको तर्फबाट गत तिहारमा भैलो खेल्यौँ। विभिन्न ठाउँबाट विभिन्न साथीहरूले सहयोग गर्नुभयो, हाम्रा आफन्तहरूले अग्रजहरूले सहयोग गर्नुभयो, हाम्रो टिम लाग्यो र हामीले एम्बुलेन्स ल्यायौँ। तपाईँहरूलाई कुनै पनि ठाउँमा एम्बुलेन्स चाहियो भने तत्काल सम्पर्क गर्नुहोस्। पैसा गोजामा छैन, लान्छ कि लाँदैन भनेर डराउनु पर्दैन। पैसा छैन भने पनि हामीले चाहिँ तपाईँलाई चाहिँ सहयोग गर्छौँ। र अझै आपतमा पर्नु भएको छ भने हामीले एउटा अभियान पनि ल्याएको छौँ। डिआरजी सुमन फ्यान क्लबले एउटा चाहिँ अत्यन्तै घरमा केही पनि खाना नभएको व्यक्ति छ, लकडाउनले समस्या परेको छ भने सम्पर्क गर्नुहोस्। त्यहाँनिर हामीले चाहिँ चामलको बोरो र नुनको चाहिँ थैलीले पनि पुर्याउने चाहिँ व्यवस्था गरेका छौँ र हाम्रो पर्यटन समाजले पनि यो गर्नेछ। र अन्तिममा मलाई हेर्नुभयो, हाम्रो अर्घाखाँची.com र डिआरजी सुमनको च्यानललाई सब्सक्राइब गर्नुहोस्। नयाँ नयाँ भिडियोहरू हामीले लगातार रूपमा ल्याउनेछौँ। र यतिन्जेलको यहाँको रिपोर्टिङ म यहाँबाट बन्द गर्न चाहन्छु। डिआरजी सुमन, अर्घाखाँची.com, कालिकाठी।
नमस्ते। झर्नु सर, फङ्गालेर
फुङ्गालेर
ल आउनुहोस् बिस्तारै।
पक्नु त्यसका बाद डिआरजी सुमनका साथमा। ल भाइ, कस्तो कस्तो हुन्छ यो अनुभव?
ल, म एउटा कालो अरेङ्गालको एउटा मात्रै सिद्धान्त के छ भने जहाँबाट गएको त्यहाँबाट फर्किन्न भनेपछि म उहाँबाट चढेको थिएँ, अब यहाँबाट म झरिनँ, म झर्छु कहाँबाट? यताबाट।
समुद्र जता सहिलो छ त्यतैबाट झर्नु।
ल, अब म अर्कोबाट झर्छु।
उसो भए म चाहिँ झरेँ, समस्या भयो।
ल, तपाईँ त्यहीँ बस्नुहोस्, तपाईँ त्यहाँ नचल्नुहोस्। ल तपाईँ झर्नुहोस्, ल तपाईँ समस्या भयो तपाईँ झर्नुहोस्, ल तपाईँ पनि झर्नुहोस्।
म यहीँबाट म
नमस्ते,
नमस्ते।
ल
ल म झरेँ है सर।
ल ध्रुवजी लोटेला, बिस्तारै आउनुहोस् बिस्तारै,
पेलेन तले आउँ
तपाईँ जानुहोस्।
ल, अब म आफ्नो तरिकाले झर्छु।
म त्यहाँ चढ्दिनँ।
ल
अनि यति बेलासम्म डेम नेपालीले यो क्यामेराम्यानको भूमिकामा हुनुहुन्थ्यो।
ल
एकपटक चढ्नुभयो अनि उहाँ असफल हुनुभयो।
यो कोरोना भन्दा खतरनाक रहेछ कमिला। किन कालो अरिङ्गालले त यसले छोएर पनि फरक पार्दैन।
कमिलाले समस्या बनाइरहेको छ। अहिले उहाँ झाडीमा हुनुहुन्छ। यता ध्रुवजी हाँस्नु भएको छ ढाका टोपीका साथमा।
निस्किँदै हुनुहुन्छ उता ध्रुवजी।
तर आज ठुलो गल्ती गरिएछ, बाँसुरी लेखिन्छ।
प्लिज
प्लिज कम here,
ल डिआरजी सुमन जो अर्घाखाँची.कमको
त्यहाँबाट उठ्दै
ब्युरो प्रमुख पनि हुनुहुन्छ अनि कालो अरिङ्गाल पनि हुनुहुन्छ।
ब्युरो प्रमुख पनि हुनुहुन्छ, अहिले जङ्गलको अत्यन्तै नाजुक अवस्थाबाट झर्नुभयो। अहिले झाडीमा, उहाँ झाडीमा हुनुहुन्छ।
झाडी सफा गर्दै निस्किनु भएको छ।
र यहाँहरू सबैलाई धन्यवाद।
तपाईँलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
Thank you.